साथीहरू सम्पूर्णमा नमस्कार। लोकसेवा तयारी गरिरहनुभएका साथीहरूलाई विशेष मध्यनजर गर्दै तपाईहरू माझमा समसामयिक घटनाक्रम, समसामयिक अपडेट लिएर उपस्थित भइसकेको छु। आउनुहोस् आजको समसामयिक घटनाक्रम प्रस्तुत गरौँ है त। पहिलो प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ भन्ने रहेको छ। यो अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8 मा मनाइन्छ। यसको नारा चाहिँ के रहेको छ भन्दाखेरि बहुभाषिक शिक्षाको प्रवर्धन, पारस्परिक समझदारी र शान्तिको लागि शिक्षा भन्ने चाहिँ अन्तर्राष्ट्रिय साक्षरता दिवसको चाहिँ नारा रहेको छ है। त्यस्तै गरी अङ्ग्रेजीमा रहेको छ promoting multilingual education literacy for the mutual understanding and peace भन्ने रहेको छ है। र अर्को रहेको छ विश्व बाघ दिवस कहिले मनाइन्छ भन्ने प्रश्न रहेको छ, महत्त्वपूर्ण रहेको छ। यो जुलाई 29 को दिन चाहिँ विश्व बाघ दिवस मनाइन्छ। त्यस्तै गरी नेपालमा पुस्तकालय दिवस कहिले मनाइन्छ भन्ने प्रश्न रहेको छ। नेपालमा पुस्तकालय दिवस भाद्र 15 मा मनाइन्छ। यसको नारा रहेको छ निरन्तर शिक्षाका लागि पुस्तकालय भन्ने नारा रहेको छ है त। अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। अर्को प्रश्न यस प्रकार रहेको छ, पेरिस ओलम्पिक 2024 मा सबैभन्दा धेरै स्वर्ण पदक जित्ने दुई देश कुन कुन हुन् भन्ने रहेको छ। यो चाहिँ संयुक्त राज्य अमेरिका र चीन रहेको छ। जम्मा 40 स्वर्ण प्राप्त गरेका छन् है। पदकको तालिकामा पहिलो स्थानमा अमेरिका जसले 126 पदक र दोस्रो स्थानमा चीन जसले 91 पदक र तेस्रो स्थानमा चाहिँ जापान रहेको छ जसले 20 स्वर्ण सहित 45 पदक प्राप्त गर्न सफल भएको छ है। त्यस्तै गरी खेल सम्बन्धी अर्को रहेको छ, पेरिस ओलम्पिक 2024 फुटबल तर्फको स्वर्ण पदक कुन देशले जितेको छ भन्ने रहेको छ। स्पेन रहेको छ भने उपविजेता चाहिँ फ्रान्स रहेको छ है। साथीहरू तपाईहरूलाई मैले अनुरोध गर्न चाहे, तपाईहरू यस लोकसेवा पाण्डे युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस लोकसेवा पाण्डे युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र जोडिनुहोला। हामी तपाईँहरू माझमा लोकसेवा सन्दर्भ सामग्री, समसामयिक अपडेटहरू हामी ल्याइरहनेछौँ। हजुरहरूलाई मैले सब्सक्राइब लाइक गर्नको लागि अनुरोध गर्न चाहन्छु र अर्को प्रश्नतर्फ लागौँ है त। अर्को रहेको छ, सन् 2028 को ग्रीष्मकालीन ओलम्पिक कहाँ हुने भएको छ भन्ने प्रश्न रहेको छ। यो चाहिँ संयुक्त राज्य अमेरिकाको लस एन्जल्स सहरमा रहेको छ, जुन चाहिँ 2028 को ग्रीष्मकालीन ओलम्पिक खेल चाहिँ संयुक्त राज्य अमेरिकाको लस एन्जल्स सहरमा हुन गइरहेको छ है। अन्तर्राष्ट्रिय आदिवासी दिवस कहिले मनाइन्छ भन्ने प्रश्न रहेको छ। यो अगस्त 9 मा चाहिँ अन्तर्राष्ट्रिय आदिवासी दिवस मनाइन्छ। र बङ्गलादेशको अन्तरिम सरकार प्रमुखमा हालै नियुक्त भएका नोबेल शान्ति पुरस्कार प्राप्त अर्थशास्त्री को हुन् भन्ने रहेको छ। यो चाहिँ मोहम्मद युनुस रहेको छ। नियुक्ति मिति चाहिँ 2024 अगस्त 6 मा रहेको छ मित्रहरू है त। र साथीहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने जोडिनुहोला है त। अब अर्को प्रश्नतर्फ हामी जान्छौँ। अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय आदिवासी दिवस कहिले मनाइन्छ? यो अगस्त 9 तारिकको दिन चाहिँ अन्तर्राष्ट्रिय आदिवासी दिवस मनाइन्छ भने यो अर्को प्रश्न रहेको छ। यो प्रश्न हामीले पढिसकेका छौँ। शान्ति पुरस्कार प्राप्त गर्ने अर्थशास्त्री भनेको चाहिँ को हुन् त? बङ्गलादेशका मोहम्मद युनुस रहेका छन्। उहाँको नियुक्ति मिति चाहिँ 2024 अगस्त 6 मा भएको छ भने नेपालमा हाल जनजातिको सङ्ख्या चाहिँ 61 पुगेको छ है। नेपालमा हाल जनसङ्ख्या जनजातिको चाहिँ 61 पुगेको छ। अब हामी अर्को प्रश्नतर्फ फेरि गइरहेका छौँ। पहिलो पटक 2021 साल भाद्र 4 गते मनाइएको र सोही दिन नेपाल बाल सङ्गठनको स्थापना भएको भन्ने रहेको छ भने 1990 सेप्टेम्बर 24 नेपालमा नेपाली बाल अधिकार महासन्धि 1919लाई अनुमोदन गरेको र 2063 सालदेखि भदौ 29 गते मनाउन थालेको भन्ने रहेको छ है। हामी अर्को प्रश्नतर्फ जान्छौँ साथीहरू। अर्को प्रश्न रहेको छ, जगदम्बा श्री पुरस्कार 2080बाट सम्मानित हुने को हुन् भन्ने रहेको छ। प्राडा योगेन्द्र प्रसाद यादव रहेको छ। प्राडा योगेन्द्र प्रसाद यादव चाहिँ जगदम्बा श्री पुरस्कार 2080बाट सम्मानित हुने व्यक्ति हुन् है। र साथीहरू हाम्रो यो लोकसेवा पाना युट्युब च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला भन्दै अर्को प्रश्नतर्फ जाउँ। पारा ओलम्पिक 2024मा तेक्वान्दोमा काँस्य पदक प्राप्त गर्ने नेपाली खेलाडी कुन? पलेसा गोवर्धन रहेको छ भने पुरुषतर्फको साफ U20 championship 2024 को उपाधि कसले जितेका छन्? बङ्गलादेशले जितेका छन् भने उपविजेता नेपाल र बङ्गलादेश 4-1 ले चाहिँ पराजित भएको हो है। त्यस्तै गरी नेपालमा राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? असोज 2 गते चाहिँ हाम्रो नेपालमा राष्ट्रिय शिक्षा दिवस चाहिँ मनाउने गरिन्छ। यसै क्रममा अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा दिवस 2081 देखि 85 को आदर्श वाक्य के राखिएको छ भनिरहेको छ। यो चाहिँ ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता। ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत क्षमता भन्ने रहेको छ आदर्श वाक्य भने 2080 को आदर्श वाक्य चाहिँ समावेशी सिपमूलक शिक्षा स्वदेशमै युवा राष्ट्रको इच्छा भन्ने रहेको छ भने 2080 सालमा पहिलो पटक असोज 2 गते मनाइएको हो। र नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार आर्थिक वर्ष 80-81 मा नेपालमा कति विप्रेषण आप्रा भएको थियो भनेको छ। यो चाहिँ 14 खर्ब 45 अर्ब 32 करोड रहेको छ है। महत्त्वपूर्ण प्रश्न रहेको छ। यो चाहिँ नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार नेपालमा विप्रेषण आप्रा कति भएको थियो भन्दाखेरि 80-81 मा 14 खर्ब 45 अर्ब 32 करोड रहेको छ है। 14 45 32 याद गर्नु होला है त। अब अर्को प्रश्न रहेको छ, सरकारले टिकटक माथि प्रतिबन्ध हटाउने निर्णय कहिले गरेको भन्दाखेरि 2081 भाद्र 6 गते चाहिँ नेपाल सरकारले टिकटक माथिको प्रतिबन्ध हटाउने निर्णय गरेको छ भाद्र 6 गते भने टिकटक बन्द गर्ने निर्णय चाहिँ 2080 कार्तिक 27 गते रहेको छ है। मुकाम रण मैदान मोहन मैनाली हुन् भने छनौट भएका 5 कृतिहरू पनि हामीले याद गर्नु है त। भक्त स्याङतानको डम्फुको आत्मा लाभ भन्ने रहेको छ, जीवन छेत्रीको नुन र तेल, भावेश भुमरी र प्रणिता चामलिङको भाव लिपि भन्ने रहेको छ भने मोहन मैनालीको मुकाम रणमैदान र रोशन थापा नेवारको मन सन्तासका लागि 60 दिन भनिरहेको छ भने यो तपाईँले याद गर्नुहोला है त। यो 2080 सालको मदन पुरस्कार प्राप्ति कृति भनेको चाहिँ मुकाम रणमैदान मोहन मैनाली रहेको छ मित्रहरू। अब हामी अर्को तर्फ पनि हामी जान्छौँ प्रश्नतर्फ। नेपालमा निजामती दिवस कहिले मनाइन्छ भनिरहेको छ। यो भाद्र 22 गते मनाइन्छ। यसको नारा चाहिँ के छ भन्दाखेरि व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन 2078 सालमा 5 वर्षको लागि तय गरेको नारा हो है। 2078 सालमा तय गरेको नारा हो। यो चाहिँ तपाईँको 5 वर्षसम्मको लागि कायम रहेको छ है। 2013 साल भदौ 22 गते निजामती सेवा ऐन जारी भएको, 2013 सालमा चाहिँ निजामती सेवा ऐन जारी भएको भने 2061 सालमा पहिलोपल्ट निजामती दिवस मनाइएको हो है त। यसमा पनि हामी प्रश्न बनाउँ अनि अब अर्को हामी प्रश्नतर्फ पनि जानेछौँ। अर्को प्रश्न यस प्रकार रहेको छ, राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? भाद्र 29 गते हामीलाई थाहा छ र 2081 को बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी 2080 सालकै नारालाई नै निरन्तरता दिएको छ। यो पनि ख्याल गर्नु होला। भाद्र 29 गते चाहिँ राष्ट्रिय बाल दिवस मनाइन्छ है त। अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। विश्व हुलाक दिवस कहिले मनाइन्छ? अक्टोबर 9 मा मनाइन्छ। भौतिकशास्त्रतर्फको नोबेल पुरस्कार 2024 कसले प्राप्त गरे भन्ने प्रश्न रहेको छ। जोन जे होफिल, जोफ्रियल ई हिल्टन भन्ने रहेको छ। मैले योभन्दा अगाडिको भिडियोमा यो नोबेल शान्ति पुरस्कार 2024 कसले प्राप्त गरे भन्ने चाहिँ फर्मुला मार्फत हजुरहरूमाथमा प्रस्तुत गरेको छु, त्यो भिडियो हेर्नु होला है त। नोबेल पुरस्कारबाट चाहिँ सोध्न सक्छ है त। त्यो भएको कारणले गर्दा नि त्यहाँनिर फर्मुला सहित राखिदिएको छु, हजुरहरू याद गर्न सक्नुहुनेछ है त। भौतिकशास्त्रको नोबेल पुरस्कार 2024 कसले प्राप्त गरे? जोन याज होफिल र जियोग्राफी ई हिल्टनले चाहिँ प्राप्त गरे। यो हिल्टनलाई चाहिँ न्युटन भनेर याद गर्नु होला होइन। भौतिकशास्त्रसँग सम्बन्धित चाहिँ न्युटन हो, त्यो भएको कारणले गर्दाखेरि हिल्टनलाई न्युटन भनेर याद गर्नु होला र अर्को भनेको फिल भनेर याद गर्नु होला है त। एउटा रुखको छारी मुनि एउटा राम भन्ने व्यक्ति बसिरहेको बेला होइन, रुखबाट चाहिँ के झऱ्यो? एप्पल झऱ्यो भनेर याद गर्न सकिन्छ है। यसरी याद गर्यो भनेदेखि भौतिकशास्त्रको नोबेल पुरस्कार कसले प्राप्त गरे? जोन फिल र जेफ्री ई हिल्टनले है त। यसरी याद गर्न सकिन्छ।
हिल्टनलाई न्युटन र फिल्ड भनेर याद गर्नु होला है त। र 2024 को चिकित्सा शास्त्रको नोबेल पुरस्कार कसले प्राप्त गरे भनेको छ? भिक्टर एम्ब्रोस र ग्यारी रुपकुनले प्राप्त गरे चिकित्सा शास्त्रको। यसको पनि फर्मुला के रहेको छ भन्दाखेरि तपाईँको गाडी हाँकिरहेको बेलामा बोसलाई चाहिँ हैन, एक ग्यारीलाई चाहिँ गाडी भनेर याद गर्नु होला। गाडी हाँकिरहेको बेलामा चाहिँ बोसलाई ड्राइभरले चाहिँ के गरे? उपचार गरे भनेर याद गर्नु होला। उपचार भनेको चाहिँ तपाईँको चिकित्सा शास्त्रसँग सम्बन्धित छ, त्यसरी लिङ्क गरेर पढ्नु होला है त। विश्व शिक्षक दिवस कहिले मनाइन्छ? अक्टोबर 5 मा मनाइन्छ भने अर्को प्रश्न रहेको छ, पहिलो संस्करणको एभरेस्ट महिला भलिबल लिग 2081 को उपाधि कुन क्लबले जित्यो भनेको छ? कर्णाली S20 उपविजेता ललितपुर रहेको छ है त। मित्रहरू, अब तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो भिडियो एकदमै लामो हुने भएको कारणले गर्दाखेरि हजुरहरूले यो भिडियोलाई चाहिँ पज गर्दै हेर्नु होला है, म सरर देखाउँछु।
र सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हजुरहरूले सुरुदेखि अन्तसम्म एकदमै आफ्नो व्यस्तताका बावजुद पनि समय व्यवस्थापन भएर हेर्नुभयो होला भन्ने अपेक्षा पनि लिएको छु। र हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ कृपया भिडियोको तल कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। भिडियो लामो हुने भएको कारणले गर्दाखेरि मैले चाहिँ सर्टकटमा यसरी ल्याएको छु। हजुरहरूले चाहिँ पज गर्दै हेर्नुको लागि अनुरोध गर्न चाहन्छु र अर्को भिडियोमा फेरि भेट्ने बाचाका साथ बिदा हुन्छु। हस्त, शुभ दिन।